हाई, अनि आज म तपाईँहरूलाई एउटा कुरा के जानकारी दिन्छु भने, तपाईँ अब गाउँतिर छ भने त त्यस्तो अब पार्ट टाइम जबहरू खोज्नको लागि अलिकति समस्या चाहिँ समस्यै हुन्छ होइन। यदि तपाईँ बजारतिर हुनुहुन्छ भने पार्ट टाइम जब खोज्नको लागि एप्स त अलरेडी भइहाल्छ होइन। यदि तपाईँ अब इन्ट्रेस्टेड हुनुहुन्छ, जस्तै अब अलिकति अब बाहिरतिर नि घुम्न नि मन लाग्ने यस्तो खाले मान्छे हुनुहुन्छ भने, तपाईँ यति यस्तो मान्छे हो भने चाहिँ तपाईँ रुममा चाहिँ नबस्नु। रुममा बस्यो भने त्यही एप्सबाट हेरेर मात्रै जाने हो। एप्समा अब कहाँ रहेछ के रहेछ त्यो सबै हुन त हुन्छ, तर कहिले कहिले प्रायः इमर्जेन्सीमा चाहिँ कस्तो हुन्छ भने जहाँ होइन अब जस्तै बस स्टपहरू हुन्छ, अब जुन अब अलिकति मान्छे धेरै हिँड्ने ठाउँतिर होइन, पुरा तपाईँ यसो खम्बातिर हेर्नु होइन, त्यहाँतिर जतिखेर नि त्यो के भन्छ पार्ट टाइमको लागि मान्छे यति बजीदेखि यति बजीसम्म भनेर पुरा त्यहाँ दिइरहेको हुन्छ। जस्तै अब तपाईँ मार्टहरू जाँदाखेरि होइन, मार्टहरूको त्यहाँ ठिक्क अगाडितिर हेर्नु, पुरा याद गर्नु होइन, जहिले अब यो बेलादेखि यो बेलासम्म चाहिँ मलाई यो मान्छे चाहियो, यस्तो खाले मान्छे चाहियो भनेर देखिरहेको हुन्छ कि म कति देखिरहेको हुन्छ। बसहरू चढ्दा पनि अब बस ठ्याक्क बसहरूको छेउतिर पनि अथवा त्यो बस चढ्नुभन्दा अगाडि त्यहाँ अब मान्छेहरू बस्ने त्यो हुन्छ नि ठाउँ हुन्छ नि, त्यहाँतिर पुरा टाँसिरहेको हुन्छ कि अब यतिदेखि यतिसम्म फोन नम्बर टक्क हुन्छ होइन। अनि जहाँ मान्छे धेरै छ नि त्यहाँतिर चाहिँ गयो भने तपाईँले दिनमा एउटा न एउटा देखिरहेको हुन्छ। तर त्यहाँ अब तपाईँ कतिखेर पर्नुहुन्छ, जस्तै अब त्यो अलरेडी त्यहाँ मान्छे पुगिसकेको हुन्छ, कुनै कुनैमा मान्छे पुगेको हुँदैन। तर अब गाउँमा भए पनि अब त्यो गाउँमा पनि जस्तै अब कलेजको अगाडिको गेटको अगाडितिर जानुपर्छ तपाईँ होइन, बेला बेलामा तपाईँ अब काम यदि छैन तपाईँको भने कलेजको अगाडिको गेटतिर जानु, अनि पुरा बस चढ्ने त्यहाँतिर जानु, अनि यसो हेर्नु त्यहाँतिर पुरा टाँसिरहेको हुन्छ कि खम्बातिर होइन, यताउतितिर टाँसिरहेको हुन्छ। त्यहाँ चाहिँ जस्तो उनीहरूले इमर्जेन्सी परेको बेला अब कसैले सबैले नेटमा त हाल्दैन नि त, अनि कसै कसैले चाहिँ यसो टाँसिरहेको हुन्छ, तिनीहरूमा फोन गरेर गयो भने अनि सबै साझा पनि फेरि सबैजना फेरि के सोध्छ भने सुरुमा एकजनाले यस्तो थन्काइदियो भने सबै त्यस्तै होला भनेर सोध्छ होइन। तर वास्तवमा त्यस्तो चाहिँ हुँदैन। कतिले यति धेरै माया गर्छ, यति धेरै माया गर्छ कि होइन, आफ्नै छोराछोरीले जत्तिकै माया गर्छ भने कति भए त्यो अब सबहरूलाई। त्यही भएर हामीले अब कहिले पनि सबैले नराम्रो सोच्नु चाहिँ हुँदैन। अब कोही कोही त फेरि लास्टै खतमै हुन्छ होइन, खतम नै त खतमै भन्नुपर्छ होइन। अब कोही कोही त फेरि यस्तो राम्रो हुन्छ। अब त्यही भएर म चाहिँ के भन्छु भने तपाईँ काम अब त्यसको लागि चाहिँ ल्याङ्ग्वेज चाहिँ आउनुपर्छ, किनकि अब त्यहाँ इङ्ग्लिसबाट टाँसेको त हुँदैन, सबै कोरियनबाटै टाँसेको हुन्छ, अनि कोरियन बोल्न आउनुपर्छ। म चाहिँ के भन्छु भने अब तपाईँ कि त आफ्नै मान्छे हुनुपऱ्यो, आफ्नै मान्छे काम गरिरहेको ठाउँमा अब केही भाषै नआउने मान्छे त्यहाँ लगेर अब सबै अब कम्पनीतिर अब भाषा केही नचाहिने त्यहाँतिर हुनुपऱ्यो होइन। अब तपाईँ अब यतातिर अब सिक्ताङतिर भन्नाले अब त्यो होटेलतिर काम गर्ने अथवा यताउति अब खाना खाने खाना बनाउने त्यहाँतिर काम गर्नु चाहन्छौ भने अब स्टुडेन्टले त गर्ने त्यस्तै त्यस्तै पनि हो नि त। त्यसको लागि चाहिँ तपाईँले ल्याङ्ग्वेज चाहिँ जसरी पनि चाहिन्छ है। म चाहिँ के भन्छु भने ल्याङ्ग्वेज राम्रो आउनु भनेको तपाईँको लागि एकदम बेस्ट वे हो है।